एउटा।
के ल्यायो छोरी, के ल्यायो छोरी?
भेट भयो डाँडैमा। दाइ किन सोधेको छैन मेरो।
साइले अलिक त यसलाई काट्दैन न।
बाटेको डोरो डोरो
साइले अलिक
तपाईँहरूको पालामा त झाम्रे गाउने चलन थियो, कतिको गाइयो
झाम्रे गाउने, सेलरोटी पकाउने, हाम्रो त चोखो माया लाउँथ्यो उथेर आज त
अनि कतिको चोखो लगाउनु भयो भनिदिनुहोस् न।
चोखो माया वारिपारि बसेर रातभरि सेलरोटी खाने, ऊ खाने, ए सेलरोटी पकाएर
यसो जिस्किन थाल्यो भने मोर्या कोरिया भन्नुहुन्थ्यो अरे हो तपाईँहरूले?
हजुर।
जिस्किन थाल्यो भने मोर्या कोरिया भन्नुहुन्थ्यो अरे।
कोरिया भन्ने त्यो उसा के गोठा रित्ता गोठा बसेर झाम्रे गाउने, ओर पर सेलरोटी पकाउने। आजकल त कुरा गाँच्छ केटाकेटी बस्ने रब गर्ने भन्छन्, के हो के हो।
अनि तपाईँहरूको पालामा गाएको अर्को पुरानो गीत गाइदिनुहोस् न।
हामीले गाएको पुरानो हामीले त कस्तो डाँडैमाको जुन कहाँ गयो त्यो मायाले लगाइसक्यो गुण भन्ने गाएको थियौँ र।
ल ल ल गाउनुहोस् त, गाउनुहोस् त, गाउनुहोस् न।
होला भरै साइली पाकेको भएर।
हजुर हजुर। अनि दोहोरी गाउनुहोस् न त, गाउनु न।
माया साइली
बाबु मादलको धान पनि ल्याइदिनु।
तिमी साइली।
भएन के ठिक छ कि?
हे नाच्देऊ न, नाच्देऊ न, नाच्देऊ न तिमी साइली फन फनी घुमेर बाबालपनले साइली गइसक्यो
सरले पनि सक्दिनँ।
उमेर। धानको सँगै बस्न साइली कर्मैमा जुटेन, तिम्रो फोटो साइली साथैमा छुटेन।
लिएर हजुर।
ए यो मायाको साइला अन्तै दिल बसेको, मलाई देख्दा साइला सधैँ
खै पिँडालु पस्यो क्या हो मुखमा?
मेरो माया साइला जाम भनी जाम त नि दुई चार महिना साइला घुमेर आउँतनी। मेरो माया साइला जाम भनी जाम त नि दुई चार महिना साइला घुमेर आउँतनी। धानको बालो साइला कोदीको कपानी, जस्तो तिमी साइला उस्तै हो म पनि। जस्तो तिमी साइला उस्तै हो म पनि।
हे छोड्ने मन साइली कोइले नि थिएन, घुम्न जान्थे साइली उमेरले।
ढिलो आयो तर कडा आयो है ल।
साइला जाम बाटो ढोडाको तिमी बिसको साइला म धानको बाला साइला कोदीको कपानी, तिमी जस्तो साइला उस्तै हो म पनि।
हे घरमा स्थिर साइली बाँसैको कप्टेरो, मान्छे राम्री साइली बानी
धानको बालो
दिनको झल्को साइली रातिको सपनी, दिनको झल्को साइली रातिको सपनी।
खोला भरै साइला
अब लास्ट इन्डिङ गर्ने हो कि होइन?
कस्तो मलाई साइला अप्ठ्यारो
कहिले मन पुगाउने।
तिमीले साइली यो ज्यानलाई पिरमा भुइँको फुललाई साइली को लाउँथ्यो सिरैमा। धानको
दिनको झल्को साइली रातिको सपनी, दिनको झल्को साइली रातिको सपनी।
यस्तो पो दिदी।
जतिले आयो उति गाउने।
हो कि साइला
पिपालु पाते फरेर भनिदिनु राम्रो।
ओ पिपालु पाते फरार गाउनुहोस् त्यो पुरानो।
पिपालु पिपालु पाते फरेर भनिदिनु
अब पानको पात भन्नु
ओ पिपालु पाते फरार गाउनुहोस् त्यो पुरानो।
राम्रो। पिपालु पिपालु।
ए गयौ तिमी तीखो बाण रोपेर, तीखो बाण रोपेर, बोल्ने बेला अर्कैको हात छोपेर।
पिपालु।
माया हो भन्ने भाका आउँछ, माया हो भन्ने आउँछ अलिक जमानामा।
पहिलाको पुरानो माया माया।
के गीत यही गाउने यसमा रमाइलो हुन्छ।
माया हो
हे म पनि त गुल्मेली ठिटो, गुल्मेली ठिटो, ए माया हो कसैसँग बोल्दिन नमिठो,
डाँडैको देवी देउरानी माया हो पात बजाउँदै झरे है ओराली मै बसु सम्झी झरझरी।
ए माया ए माया।
माया हो पात बजाउँदै झरे है ओराली मै बसु सम्झी झरझरी।
लक्ष्मी दिदी हुन्छ एउटा मुठी
मकाको काको माया हो दुई खोलीको पानी झै भेट भएको डाँडैको देवी देउरानी माया हो पात बजाउँदै झरे है ओराली मै बसु सम्झी झरझरी। माया हो पात बजाउँदै झरे है ओराली मै बसु सम्झी झरझरी।
तपाईँहरूमध्ये सुनिमाया भएको कसैलाई आउँछ? अलिकति आउँछ केही पुरानो कि थोरै निकालिदिनु न।
आउँछ
सुनिमाया
आउँछ
हो, सुनिमाया हो।
कान्छी उहाँलाई आउन पर्ने आउँछ आउँछ कि उहाँलाई?
उहाँलाई अलिअलि आउनु पर्ने, उहाँलाई आउँछ होला।
ए आउनुहोस् त आमै।
यहाँ दिदीलाई आउँछ
हो हो, ल ल ल ल, आउनुहोस् त, आउनुहोस् त, आउनुहोस् त।
दिदीलाई
यो पुरानो हो कि एकदम,
यता अगाडि आउने, दिदी आउने, दिदी आउने।
सुनिमाया राम्रै गाउँछ।
यस एकदम।
ए दिदी पनि सबैका झोला चम्चा होइन र, सबैका झोलाका चम्चा निकाल्नु।
ए सुनि मायालाई
हो।
माछा मिठा मसला। ए सुनि मायालाई साना मिठा
सुस्त गाउनु।
सुनि मायालाई माछा मिठा मसलाले।
ओके।
सुनि मायालाई
जोशी आइहाल्यो।
साना मिठा
कति वर्षकी हुनुभयो? तपाईँको शुभ नाम?
हजुर, म 52-53 वर्ष
53 वर्षकी हुनुभयो। कहाँ घर चाहिँ कहाँ हो?
यही तमघास नै बस्छ।
यो सुनिमाया तपाईँ सानो सानो छँदाखेरि बुढा आमा बुवाहरूबाट सुन्नुभएको र गाउनुभएको, तपाईँको पाला त गाउनुभयो।
होइन, आमा बुवाहरूले त कहाँ मसियानी माया गाउने ठाउँकी मान्छे नै होइन।
कहाँ तमघासमा कसरी सिक्नुभयो?
कसरी यसै बुढा पुरानाले भनेको सुनि त अनि।
अनि सुनिमायालाई बाखोरीलाई खोनारी त भन्ने केही पनि भन्थ्यो नि है, त्यो गाउनुहोस् त त्यो। माया सानै पो थियो देश मजानी बेलैमा भन्ने पुरानो भाका आउँछ तपाईँ कसैलाई? उँधो जाने ढाकारे त उँभो आउने नुने हजुर ज्यानलाई भन्दाखेरि ल गाउनुहोस् त। हो आउनुहोस् नाच्न। अब टुक्का निकाल्नुहोस्, टुक्का, अब टुक्का निकाल्नुहोस्। नाच नाच।
नमस्कार, यहाँको शुभ नाम?
मेरो सीता पाण्डे।
सीता पाण्डे। घर चाहिँ कहाँ हो तपाईँहरूको?
मेरो घर ढिक्का अर्घाखाँची गाउँपट्टि, छत्र देव गाउँपालिका वार्ड नम्बर 7।
छत्र देवगञ्ज। छोरीको नाम के भन्नुभयो अरे?
छोरीको प्रियङ्का पाण्डे।
प्रियङ्का पाण्डे। कति वर्षकी भइन्?
नानी अहिले 8 वर्ष पार गरेर 9 मा लाग्छ।
कति? 8?
हजुर, अब 9 वर्ष।
ए, कतिमा पढ्दैछन् दिदी?
नानीहरू थ्रीमा।
थ्रीमा?
हजुर।
कुन स्कुलमा पढ्दैछन्?
अहिले नानी श्री महेन्द्र।
नमुना माध्यमिक विद्यालयमा पढ्दैछन्?
हजुर।
ए, निकै राम्रो नाच्दो रहेछन्। के यिनी भविष्यमा राम्रो डान्सर बन्छु भन्ने सपना साँचेकी छन् यिनी?
हजुर, अब डान्समा अहिले टिपिआरमा पनि भाग लिइरहेको छु।
हजुर।
नाच्छु भन्ने उनको चाहना चाहिँ छ।
राम्रो नाच्ने सिकाउनुहुन्छ तपाईँ पनि आफू पनि टिचर हो क्या?
आफ्नै प्रयास हो।
आफ्नै प्रयास हो।